दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की र भारतका समकक्षी नरेन्द्र मोदी बीच आज बिहिबार कुराकानी हुने भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार आज प्रधानमन्त्री कार्की र मोदी बीच भिडियोमा संवाद हुने भएको हो। यसअघि मंगलबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सिंहदरबारमा प्रधानमन्त्री कार्कीसँग शिष्टाचार भेट गरेका थिए। भेटमा राजदूत श्रीवास्तवले नेपालको उन्नति र समृद्धिका लागि भारतले सधैँ सहयोग गर्दै आएको र आगामी दिनमा पनि नेपालको समृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता जनाए। साथै उनले विकास पुनर्निर्माणमा सघाउने उल्लेख गर्दै भारत नेपालमा शान्ति, सुशासन र स्थिरताको पक्षमा रहेको बताए। भारतीय राजदूत मार्फत प्रधानमन्त्री कार्कीले बिहिबार पारस्परिक हितका विषयमा विस्तृतमा छलफल गर्ने जवाब दिएकी थिइन्। त्यसअनुसार आज भारतका प्रधानमन्त्री मोदीसँग प्रधानमन्त्री कार्कीले भिडियो कुराकानी गर्ने भएकी हुन्। यसअघि मोदीले प्रधानमन्त्री कार्कीलाई बधाई दिँदै नेपालको समृद्धिको कामना गरेका थिए भने मणिपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको असामान्य अवस्थामा नागरिक सरकार गठन हुन सकेकोमा स्वागत गरेका थिए। जेनजी आन्दोलनका कारण एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते राति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख प्रधानमन्त्री बनाएका हुन्। त्यही राति संसद प्रतिनिधि सभा विघटन गरेका राष्ट्रपति पौडेलले फागुन 21 गतेका लागि आम निर्वाचन घोषणा गरेका छन्। अब वर्तमान सरकारको काँधमा 6 महिनाभित्र प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउनु पर्ने प्रमुख जिम्मेवारी छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारको कसरत थालेकी छन्। मन्त्री छान्न उनले केही मापदण्ड तयार गरेकी छन्। जेनजी प्रदर्शनकारीको रोजाइमा चुनाव गराउने म्यान्डेट लिएर भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी कार्कीले 11 जना भन्दा बढी मन्त्री नबनाउने बताएकी छन्। संविधान अनुसार 25 संसदीय मन्त्रीपरिषद बनाउन पाइन्छ, धेरै मन्त्री नबनाउने खर्च मात्रै हुन्छ, बालुवाटारको उच्च स्रोतले भन्यो। भदौ 29 गते अर्थमन्त्रीमा रामेश्वर खनाल र ऊर्जा, सिँचाइ तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तथा भवन निर्माण मन्त्रीमा कुलमान घिसिङ अनि गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ओम प्रकाश अर्याललाई नियुक्ति गरिसकेकी छन्। बाँकी 7 जना मन्त्री बनाउन उनले परामर्श गरिरहेकी छन्। जेनजीको समेत सुझाव लिएर समावेशी आधारमा छुट्टै मन्त्री नियुक्त गर्ने उनको तयारी छ। बालुवाटार स्रोतका अनुसार रक्षा मन्त्रालय आफैसँग राख्ने उनको चाहना छ। अन्य मन्त्रालयका लागि योग्य व्यक्तिको खोजी भइरहेको स्रोतको भनाइ छ। रक्षा आफैसँग राख्नुहुन्छ, परराष्ट्र सहित बाँकी मन्त्रीबारे विभिन्न पक्षसँग छलफल भइरहेको छ, स्रोतले भन्यो। मन्त्री बन्न खोज्नेको संख्या धेरै छ, जो मन्त्री बन्न आउँछु भन्छ तिनीहरूको योग्यता छैन, जसलाई मन्त्री बनाउन खोजियो उनीहरू मान्दैनन्। यसअघि विभिन्न क्षेत्रमा विज्ञता र काम गरेर जनताको मन जितेका व्यक्तिलाई मन्त्री बनाएकोले सकारात्मक सन्देश गएको भन्दै अब बाँकी मन्त्री पनि गैर दलीय र सम्बन्धित क्षेत्रको विज्ञलाई मात्र बनाउने कार्कीको भनाइ छ। बुधबार कार्कीले तिनैजना मन्त्रीसँग यसैबारे परामर्श गरेकी थिइन्। संविधानमा व्यवस्था भए बमोजिमको समावेशीलाई प्राथमिकता दिएर अब मन्त्री नियुक्त गर्न लागेको बताएको एक मन्त्रीको भनाइ छ। आज मन्त्रीमण्डल विस्तारबारे प्रधानमन्त्रीज्यूले जानकारी दिनुभएको थियो। उपयुक्त व्यक्ति ल्याउने भन्नुभएको छ। भोलि पर्सिसम्म टुङ्गो लाग्ला। ती मन्त्रीले भने संविधानमा भएको सबै समुदायलाई समेट्ने गरी नाम तयार हुँदैछ। ती मन्त्रीका अनुसार मन्त्री छान्न एउटा मापदण्ड तयार गरिएको छ। स्वच्छ छवि, दलीय आबद्धता नभएको, विषय विज्ञ र जनताको विश्वास जितेका व्यक्तिलाई मन्त्री बनाउनु पर्ने निचोडमा पुगिएको छ। ती मन्त्रीले थपे चुनावसम्मको लागि भए पनि केही काम गरेर देखाउन सक्ने मान्छे नै ल्याउनुपर्छ भन्ने निष्कर्ष निस्किएको छ। बालुवाटार स्रोतका अनुसार पूर्व प्रशासक सुरक्षा निकायमा काम गरिसकेकादेखि सामाजिक क्षेत्रमा चर्चित केही व्यक्तिहरूले पनि मन्त्री बन्न चासो देखाएका छन्। यद्यपि प्रधानमन्त्री कार्की मन्त्री बन्न पाऊ भन्नेलाई बनाउने पक्षमा छैनन्, बरु समाजमा योगदान दिएर ख्याति कमाएका केही व्यक्तिलाई बालुवाटार बोलाएर मन्त्री बनिदिन उनी आफैले प्रस्ताव राखेको स्रोतको भनाइ छ। तर चुनावी सरकार र बढीमा 6 महिना मात्र मन्त्री बन्नुपर्ने भएपछि प्रस्ताव गरेका केहीले अस्वीकार गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सबै दलबाट प्रतिनिधित्व गराएर मन्त्रीमण्डललाई पूर्णता दिन दिएको सुझाव अस्वीकार गरेको कार्कीको भनाइ छ। राष्ट्रपतिज्यूले गरेका राजनैतिक दलका एक एकजना नेता लिएर मन्त्रीमण्डल बनाउनुहोस् भन्नुभएको थियो। मैले उहाँलाई त्यस्तो राम्रो हुँदैन भने अन्तर्वार्तामा कार्कीले भनेकी छन्। चुनावी सरकार भएकाले राजनीतिमा लागेको व्यक्तिलाई मन्त्री बनाउँदा राज्य स्रोतको दुरुपयोग हुन सक्नेमा आफू सचेत रहेको कार्कीको भनाइ छ। त्यसमाथि आफूले मन्त्री बनाउने व्यक्ति चुनाव नलड्नेहरू खोजेको उनले बताइन्। राजनीतिमा लागेका व्यक्ति रहेछ भने त्यस्तालाई हटाएर गैर राजनीतिक बरु कुनै संस्थामा काम गरेको अथवा सचिवहरू जस्ता व्यक्तिहरू जनजाति, दलित, महिला र पिछडिएको वर्गबाट मन्त्री बनाउन चाहन्छौँ, प्रधानमन्त्री कार्कीले भनिन्।
जेनजी प्रदर्शनकारीले भदौ 23 गते गरेको शान्तिपूर्ण आन्दोलनमा प्रहरीको बर्बर दमनमा परेर युवाहरू मारिएपछि भदौ 24 गते आन्दोलन भड्किएको थियो। आक्रोशित आन्दोलनकारीले देशका मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत सहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका केन्द्रीय कार्यालय, प्रदेश र जिल्ला कार्यालय तथा थुप्रै नेताको घर आगजनी गरेर ध्वस्त बनाइदिएका थिए। प्रदर्शन उग्र बन्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भएका थिए। भ्रष्टाचारको अन्त्य, सुशासन लगायतको माग गर्दै जेनजीको प्रदर्शनले ओली सरकारले घुँडा टेकेपछि राष्ट्रपति पौडेलले आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने गरी कार्कीलाई भदौ 26 गते अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेका हुन्। प्रधानमन्त्री भएपछि कार्की आगजनीबाट ध्वस्त भएको सरकारी संरचनाको पुनर्निर्माण र चुनावलाई प्राथमिकता दिएर काम थालेकी छन्। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।